कोरियामा चाहिँ स्टुडेन्टहरूले आफ्नो लाइफ कसरी बिताउँछ, के गर्छन्, कसरी लाइफस्टाइल उनीहरूको कस्तो हुन्छ भन्ने कुरा चाहिँ आज यो भिडियोमा भन्न गइरहेको छु। म चाहिँ कोरिया आएको अहिले 5 वर्ष भइसक्यो है। अहिले चाहिँ म कोरिया आएर यहाँ काम गरेर मैले आफ्नो ब्याचलर कम्प्लिट गरेर राइट now म चाहिँ अहिले मास्टरको लागि चाहिँ पढ्दैछु कोरियामा है। अनि कति मान्छेहरूलाई लाग्ने रहेछ कि यो अरू अरू देशमा फरेन स्टडिजको लागि गएको मान्छेहरू चाहिँ कसरी लाइफस्टाइल जिउने रहेछ, के के गर्नुपर्छ भनेर सोच्नुहुन्छ होला है। तपाईँहरूले धेरै मान्छेले देखा होला, जस्तै कि अरू अरू युरोपियन कन्ट्री, अस्ट्रेलियातिर, क्यानाडातिर गएको मान्छेहरू त उनीहरूको डिफ्रेन्ट लाइफस्टाइल हुन्छ नि त, तर कोरियाको त्यस्तो लाइफस्टाइल हुन्न क्या। कोरियामा अलिक डिफ्रेन्ट छ तिनीहरूको सबैको तुलनामा। यो जापान कोरिया भएको कन्ट्रीहरू चाहिँ अलमोस्ट सेम नै हुन्छ है, उता गएको र यताको उस्तै उस्तै हुन्छ। खासमा यस्तो हो, जापान कोरिया जाने मान्छेहरू चाहिँ स्ट्रगल एकदमै धेरै हुन्छ क्या उनीहरूको चाहिँ। अब कलेजदेखि लिएर हुन्छ नि, अब कामदेखि लिएर सबै कुरा चाहिँ भ्याउनु पर्ने हुन्छ क्या। अब हुन त हो यो सबै कन्ट्रीमा पनि यही चाहिँ हुन्छ, उनीहरूले पार्ट टाइम गर्नुपर्छ, आफ्नो कलेज पनि भ्याउनुपर्छ, अनि सबै कुरा चाहिँ डिपेन्ड भइरहेको हुन्छ क्या। तर कोरिया जापानहरूमा त्यस्तो हुँदैन, किनभने कोरिया जापान चाहिँ एकदम स्ट्रगल गर्ने कन्ट्रीहरू हो क्या। यहाँ आएर तपाईँहरूले यति हार्डवर्क गर्नुपर्छ, तपाईँहरू एज अ स्टुडेन्ट नै आउनुभयो भए पनि एकदमै मेहनत गर्नुपर्छ है। अब कामहरू त्यस्तै हुन्छ है, गाह्रो हुन्छ एकदम। त्यही त हो, कलेज पनि जानुपर्ने, अझ कसैको त 8-9 घन्टा कलेज हुन्छ, त्यसरी त झन् एकदमै अप्ठ्यारो हुन्छ क्या यस्तो कन्ट्रीहरूमा आएर पढेर आफ्नो लिभिङ एक्सपेन्सेसहरू धान्नलाई। अनि म एज अ स्टुडेन्ट आएको 5 वर्ष भयो, मैले भनिहालेँ नि त। अब मैले चाहिँ के गरेँ भन्ने कुरा तपाईँहरूलाई म यो भिडियोमा भन्ने छु है। सुरुबाटै स्टार्ट गरौँ है त। म कोरिया आएको 2021मा हो। अनि त्यो सुरुमा कोरिया आउँदा चाहिँ मलाई यस्तो डिफ्रेन्ट लागिरहेको थियो। म यति बेला मार्चको बेला कोरिया आएको थिएँ, अनि त्यति बेलाको र अहिले चाहिँ एकदम फरक भइसक्यो नि त। कोरिया आउने स्टुडेन्टहरूदेखि लिएर सबै कुराहरू एकदम फरक भइसक्यो नि त। अब पहिला पहिला कस्तो हुन्छ भनेपछि, अब त्यति बेला आउँदा नि म ठ्याक्क मार्च इन्टेकमा आएको थिएँ। अब मार्च इन्टेकमा आउने मान्छेहरूलाई त ठ्याक्क अब कोरिया त चिसो कन्ट्री हो नि त, आउने बेला एकदम चिसो भएको थियो मलाई नि। अनि जो सुरु सुरुमा त अब एयरपोर्टबाट घर आउँदा, यता आफ्नो ठाउँसम्म आउँदा चाहिँ एकदम अप्ठ्यारो हुने रहेछ साथीहरू है। अब त्यति बेला त झन् कस्तो थियो, म कोरोनाको बेला आएको थिएँ। अब आफ्नो मान्छेहरू भन्न खोजे कलेजको मान्छेहरू पनि आफै पिक गर्न चाहिँ आउनुभएको थिएन क्या। अब जस्तै कि हामीले चाहिँ त्यो ठाउँहरूमा आफै आउनुपर्ने भन्नाले नि उनीहरूले चाहिँ सटल बस चाहिँ म्यानेज गरिदिनु भएको थियो, तर त्यो बसमा चाहिँ हामी आफै खोजेर आफै आउनुपर्ने थियो। त्यति बेला अब नयाँ ठाउँ नयाँ कन्ट्री, अब कसरी के गर्ने भन्ने जस्तो हुँदो रहेछ। तर त्यति बेला चाहिँ हामी आइयो है, एकदम गाह्रो थियो कोरोनाको बेला, एकदम कोरोना बढ्दै थियो, कोरोना चेक गरायो यताउता। कोरिया आएर 2 हप्ता त हामी क्वारेन्टिन मात्र बसेको छौँ साथीहरू त्यति बेला चाहिँ है। अब कस्तो अप्ठ्यारो हुने रहेछ क्या, गाह्रो हुने रहेछ। अब सुरुमै आउँदा यसरी बस्न पर्दा एकदम अब बाहिरको दुनियाँ नदेखेको कहिले पनि है, नेपालबाट सुरुमा आउँदा चाहिँ यस्तै गाह्रो साह्रो हुने रहेछ है। तर जे जसो गरेर नि यो वर्ष चाहिँ कटाइयो, त्यसरी कटाइयो, बिस्तारै बिस्तारै सबै कुराहरू म्यानेज हुँदै गयो है। अनि अब काम भन्ने त यस्तै हुन्छ, एकदम गाह्रो हुन्छ कि कामहरू गर्न। अब यस्तो रेस्टुरेन्टहरूतिर कम्पनीहरूतिर काम गर्नुपर्ने हुन्छ कोरियातिर चाहिँ। अनि हामीले सोचे भन्दा एकदम बेसी बेसी काम हुन्छ क्या। जे होस् अब रेस्टुरेन्टमा पनि तपाईँहरू 8-9 घन्टा 10-12 घन्टा काम गर्नुपर्ने हुन्छ। यसरी चाहिँ यस्तो एकदमै धेरै टाइम स्पेन्ड चाहिँ हामीले काममा पनि गर्नुपर्छ क्या। तर रुल्सले चाहिँ त्यत्रो धेरै काम गर्न पाउँदैन भनेर भन्छ, त्यही नै अब मान्छेहरूले चाहिँ गरिरहेको हुन्छ त्यसरी नै। सो कोरियामा चाहिँ स्टुडेन्टहरूले, ब्याचलर पढ्ने स्टुडेन्टहरूले चाहिँ, D2मा आउने स्टुडेन्टहरूले चाहिँ हप्तामा 20 घन्टा चाहिँ काम गर्न पाउनुहुन्छ। इफ तपाईँहरूले यो आइएल्सको तपाईँहरूको त्यो दिएको छैन भने त्यति घन्टा काम गर्न पाउनुहुन्छ। प्लस विकेन्डमा तपाईँहरूले जति पनि काम गर्न पाउनुहुन्छ। If master हुनुहुन्छ भने तपाईँहरूले 20देखि 30 घन्टा तपाईँले गर्न पाउनुहुन्छ। अनि विकेन्डमा एकदम फ्री। प्लस अनि होलिडेहरू, यो भ्याकेसनको बेला तपाईँहरूले जति घन्टा काम गरे पनि कसैले केही पनि भन्दैन। यो चाहिँ कोरियाको रुल्स हो है। तर रुल्स चाहिँ गभर्मेन्टले बनाउँछ स्टुडेन्टहरूको लागि होस्, फरेनरहरूको लागि होस्, तर फलो चाहिँ एकदम कम हुन्छ कोरिया जस्तो कन्ट्रीमा। किनभने अब मान्छेहरू यहाँ चाहिँ अब कम्पनीहरू काम गर्ने ठाउँहरू एकदमै धेरै धेरै घन्टा क्या, अब 10-12 घन्टा काम गराउँछ क्या। तपाईँ हामीलाई डर लाग्न सक्छ, अब यति घन्टा बेसी एक्सेस our काम गऱ्यो भने कसैले केही भन्ने हो कि, इमिग्रेसनले ल्याङ गर्ने हो कि जस्तो लाग्छ। तर कोरियामा त्यस्तो के हुन्छ भनेपछि कोरियन सरकारले चाहिँ 6-6 महिनाको टाइम पिरियडमा चाहिँ उनीहरूले इमिग्रेसनको मान्छेहरूले चाहिँ चेक गरिरहेको हुन्छ कि यो स्टुडेन्टले काम गर्ने ठाउँहरूमा कसले कति काम गरिरहेको छ, वर्क पर्मिट कतिको राम्रोसँग लिएको छ। खासमा उनीहरूले हेर्ने वर्क पर्मिट हो त्यो, त्यति बेला छ भने चाहिँ कसैले केही पनि भन्दैन। अब छैन भने त्यति बेला चाहिँ समात्छ अनि फाइनहरू तिराउँछ, डिपोर्ट हुने चान्स एकदमै हुन्छ साथीहरू है।
तर त्यो चाहिँ हरेक सिचुएसन हरेक बेला चाहिँ हुँदैन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट टाइम हुन्छ। तपाईँहरूलाई त्यस्तो केही पनि गाह्रो पनि हुँदैन, तपाईँहरूले यतिकै लुकेर पनि काम गर्न सक्नुहुन्छ। मान्छेहरू कति इलिगल त बस्छन् कोरियामा, अब अरू कन्ट्रीहरूमा त यसरी इलिगल बस्न चाहिँ एकदम गाह्रो छ नि त, तर कोरियामा चाहिँ यसरी बस्छन् है। मैले कति मान्छे देखेको पनि छु। सो मान्छेहरू विदेश आएर यसरी हार्डवर्क गर्नुको रिजन उनीहरू सर्भाइभ गर्नु नै हो कि साथीहरू है। अब कस्तो हुन्छ, मान्छेहरू इलिगल किन बस्छ भनेपछि अब कोरियामा यति गाह्रो हुन्छ नि त, कतिजनालाई कलेज फी महँगो हुन्छ, कसैलाई केही नमिल्या हुन्छ, आफ्नो सिचुएसनले गर्दा चाहिँ त्यसरी बसेको हुन्छ क्या। फेरि कोरियामा त्यसरी बसेको अब कोरियन गभर्मेन्टले चाहने हो भने त इलिगललाई इजिली निकाल्न सक्छ नि त, तर फेरि त्यस्तो गर्दैन कि गभर्मेन्टले पनि। अब किन गर्दैन भनेपछि अब मेन कुरा भनेको त वर्क इम्प्लोइमेन्टहरू चाहिँ एकदम चाहिने हुन्छ नि त। अब कामहरू धेरै हुन्छ अब कोरियामा कोरियाको बर्थ रेट तपाईँहरूलाई थाहा छँदैछ होला, पपुलेसन पनि फरेनरहरू यति धेरै छ कोरियामा, तर त्यही काम गर्ने वर्क फोर्स चाहिने भएको भएर मात्रै उनीहरूले केही पनि गर्दैन, होइन भने उनीहरूले इजिली निकाल्न सक्छ है कोरियाबाट यो इलिगलहरूलाई। त्यही भएर पनि मान्छेहरू कोरियामा चाहिँ यतिकै इलिगल बस्दिन्छ कि गभर्मेन्ट पनि त्यस्तो खासै केही पनि भन्दैन क्या। अब रह्यो मेरो केसमा, म चाहिँ कोरिया आएदेखि म अहिलेसम्म एकचोटि पनि त्यसरी इलिगल कामहरू गरेको पनि छैन। जे होस् मेरो प्रोपर डकुमेन्टेसन, प्रोपर भिजाको साथमा प्रोपर कामहरूको वर्क पर्मिटहरू लिएर काम गरेर बसिरहेको छु, त्यस्तो इलिगल केही पनि छैन। त्यही भएर अब यस्तो हुन्छ, अब पछि तपाईँहरूले कोरियामै अरू अरू भिजाहरू हुन्छ नि, जस्तै कि पर्मानेन्ट टाइपको, टेम्पोररी टाइपको भिजाहरू हुन्छ नि, त्यो चेन्ज गर्न तपाईँहरूलाई एकदम तपाईँहरूको ब्याकग्राउन्ड चाहिँ एकदम क्लिन हुनुपर्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूले इलिगल त्यस्तो गर्नुभएको छ भने चाहिँ भिजाहरू पाउन तपाईँहरूलाई एकदमै गाह्रो हुन्छ कोरियामा चाहिँ। अनि इनकेस तपाईँहरू कोरिया आउँदै हुनुहुन्छ भने चाहिँ कोरियाको लागि चाहिँ डकुमेन्टेसन खासै गाह्रो पनि छैन। पहिला चाहिँ एकदम इजी थियो झन् पहिला, अहिलेको पहिलाको तुलनामा हल्का बेसी गाह्रो पनि भइरहेको छ। त्यही नि मान्छेहरू त आउँदो चाहिँ आउँछ। तपाईँहरूलाई थाहा छ कि नै, म कोरियामा चाहिँ यस्तो अलि रुरल एरिया टाइपमा बस्छु, यो समुद्रको छेउछाउतिर है, कोस्टल एरिया भनौँ न, यस्तो ठाउँमा बस्छु। अनि यस्तो ठाउँमा मान्छेहरूले काम पाउँदैन भनेर डराउनु रहेछ कि म्याक्सिमम् मान्छेहरू सिटीतिर गइरहेको हुन्छ नि त। अब त्यही भएर यस्तो ठाउँमा आउनु गाह्रो हुन्छ। तर हामी बसेको ठाउँमा, हामी बसेको 15-20 मिनटको डिस्टेन्समा हल्का सिटी जस्तो ठाउँ छ क्या, त्यहाँ चाहिँ तपाईँहरूले इजिली कामहरू पनि पाउन सक्नुहुन्छ। जे होस् घुम्ने ठाउँहरू हल्का छ, तर त्यस्तो ठुलो चाहिँ छैन। जे होस् यो हामी बसेको ठाउँमा एकदम पाहाडहरू चाहिँ धेरै भएको हुनाले चाहिँ पाहाडहरू धेरै छ, अनि एकदम गाउँ जस्तो सानो ठाउँ छ। त्यही भएर यहाँ चाहिँ कामको तुलनामा अलि सहरभन्दा अलिक कमै पाउला, तर बस्न चाहिँ बस्छ मान्छेहरू, हामी पनि बस्छौँ। यहाँ अलमोस्ट धेरै छ स्टुडेन्टहरू, 5-6 हजारै छ इन्टरनेसनल स्टुडेन्टहरू हामी बसेको ठाउँमा है। तर त्यही हो, सबैले काम गरेकै हुन्छ, पाएकै हुन्छ, नपाउने त्यस्तो केही पनि हुँदैन है साथीहरू। यतिको वर्ष बित्दै जाँदा पनि मान्छेहरूले सोध्छ नि त अब कतिको गाह्रो होला भनेर, तर मेरो प्रोस्पेक्टिभमा चाहिँ त्यस्तो छैन। जे होस् मैले चाहिँ कोरिया एकदम राम्रोसँग जिएको छु, राम्रोसँग काम गरेको छु। जे होस् स्ट्रगल बेला हो, पहिला पहिला योभन्दा अझै स्ट्रगल गर्थेँ, जे होस् दुई तिनवटा काम गर्थेँ भ्याउँथेँ पनि। तर अहिलेको केसमा हेर्ने हो भने त्यस्तो साह्रो काम पनि गर्दिनँ, एउटा काम गर्छु आनन्दले हुन्छ है। कोरिया बस्ने मान्छेहरूलाई एउटा चाहिँ दुःख चाहिँ हुन्छ क्या, उनीहरूको यो ब्याक पेन चाहिँ यो केही न केही रोग लिएरै जाने रहेछ कि मान्छेहरू बाहिर नेपाल, यहाँबाट नेपाल जाँदैछ भने। अनि त्यही भएर चाहिँ मान्छेहरू जे होस् नेपालबाट आउन चाहिँ ठिकै हो, सर्ट टर्मलाई पैसा कमाउने अनि अरू कन्ट्री जान्छु भन्दा एकदम राम्रो हुन्छ उहाँहरूलाई चाहिँ। अब त्यही हो, अब लङ टर्म कोरियामा बस्छु भन्ने पनि पायो, तपाईँहरू आफ्नै फ्यामिली बोलाउन पाउनुहुन्छ। जे होस् अब अस्ट्रेलिया युरोप जस्तो नहोला अरे, तर बोलाउन चाहिँ पाइन्छ। जे होस् तपाईँहरूले आफ्नो एजुकेसन डिग्रीहरू पाउँदै पाउँदै गएपछि पनि तपाईँहरूले मास्टर पछि बोलाउन सक्नुहुन्छ, पिएचडी पछि बोलाउन सक्नुहुन्छ। It's depends on you. तर कति मान्छेहरूले मिल्दैन होला भनेर सोच्नुहुन्छ होला, त्यस्तो पनि छैन, एकदमै सजिलो मिल्छ पनि। मेरो अर्ली इयर्समा आउँदा चाहिँ त्यही हो, अब सुरु सुरुमा मैले गाह्रो गाह्रो काम गर्नु पर्थ्यो है, नेपालमा काम नगरेको बानी, यहाँ आएर अचानक यस्तो कामहरू गर्न चाहिँ एकदमै गाह्रो हुन्थ्यो मलाई पनि। बिस्तारै बिस्तारै कोरियाको कामले पनि बानी बस्न थाल्यो, अब जस्तो काम पनि गर्न सकिन्छ जस्तो लाग्यो। अनि बिस्तारै बिस्तारै त्यसै त हो साथीहरू, कोरिया आउने मान्छेहरूको जिन्दगी त्यस्तै त हुन्छ। अब अरू कन्ट्री जस्तो नहोला अरे, तर अरू लाइफ त छ नि त यहाँ पनि, जे होस् पैसा कमाइन्छ, आफ्नो फ्यामिलीहरू हेर्न सकिन्छ। अब भन्छ नि मान्छेहरूले अब अस्ट्रेलियै जानुपर्छ भन्ने पनि छैन क्या, यहाँ आएर तपाईँहरूले इजिली पैसा कमाएर आफ्नो फ्यामिली हेरेर तपाईँहरू आफ्नो लाइफ चाहिँ चेन्ज गराउन त सक्नुहुन्छ नि त। अब नेपाल बसेर के नै छ र, अब होस् होला रे, अब आउने नयाँ पोलिटिकल पार्टी जस्तो अब जसले गभर्मेन्ट बनाउँछ त्यसले राम्रो गर्ला रे। तर बिफोर यस्तो त थिएन नि त, हामीले पनि एकदम दुःखै कष्ट गरेको हो नि त। नेपालमा आउँदा नि केही नगर्न, न केही पाउने न जब पाउने न केही, यति दुःख गरियो। अब फ्यामिलीलाई कति प्रेसर दिने जस्तो लाग्छ साथीहरू है। त्यही भएर पनि हामी विदेशिनुको कारणै त्यस्तै हो क्या। यस्तो भिडियोहरू म किन यहाँ बनाइरहेको छु भनेर तपाईँहरू कतिजनालाई लाग्ला। म चाहिँ जे यत्तिकै मर्निङ वाकमा आइरहेको थिएँ अहिले, अनि त्यही भएर अब यो टपिकमा पनि बनाइदिउँ न, मान्छेहरूलाई सोध्छ होला खोज्छ होला जस्तो लागेर चाहिँ मैले यो भिडियो बनाइरहेको हो। लाइक गर्न कमेन्ट गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। भिडियोलाई सकेसम्म सेयर गर्नु होला कोरिया आउने मान्छेहरूसँग। सो कोरियाको अर्ली स्टेज, कोरियाको बारेमा अरू सोध्न मन छ भने let me know in the comment. अब अर्को भिडियोमा चाँडै भेटौँला। टिल then by सबैजनालाई। सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला।